Bilateral monopoly in factor market. ल आज हामी यो bilateral monopoly in factor market भनेको के रहेछ बुझ्छौँ। ल यो सिम्पल वेमा बुझौँ पहिला। इन सिम्पल वेमा है, यो सिम्पल वेमा बुझौँ। जस्तै एउटा गभर्मेन्ट छ, यहाँ गभर्मेन्ट छ, एउटा गभर्मेन्ट छ, त्यसलाई मोनोप्सोनी होइन, मोनोप्सोनी, यसलाई सिङ्गल बोयर है। मोनोप्सोनी भनेको सिङ्गल बोयर, हिजो पनि पढेको हो हामीले, single buyer large number of seller हो, त्यस्तोलाई हामी के भन्छौँ? मोनोप्सोनी हो। एउटा गभर्मेन्ट छ, त्यो मोनोपोली छ, त्यो सिङ्गल बोयर छ। अनि अर्को यो वान भन्नुहोस्, अनि टूमा छ हाम्रो लोकसेवा छ। ल लोकसेवा छ, त्यो हाम्रो के अरे मोनोपोली छ, मोनोपोली छ, यसमा चाहिँ सिङ्गल सेलर छ है। एउटा गभर्मेन्ट छ, त्यो मोनोपोली छ, सिङ्गल बोयर हो त्यो। अब त्यहाँ लोकसेवा छ, अनि त्यहाँ त्यो मोनोपोली छ, त्यो सिङ्गल सेलर हो। भनेको लोकसेवा भनेको के हो? सिङ्गल सेलर। त्यसले के सेलर गर्छ? ल्याबर सेल गर्छ गभर्मेन्टलाई। अब यहाँ के भनेको हुन्छ, लोकसेवाले हामी सप्लाई अफ ल्याबर 80मा गर्छौँ भनेको हुन्छ, 80,000मा गर्छु भनेको हुन्छ। तर त्यो मान्दैन गभर्मेन्टले। गभर्मेन्टले के भनेको हुन्छ, हामीसँग ट्याक्स कलेक्सन छैन, कर्मचारी पाल्न पुग्दैन भनेर भनेको हुन्छ। त्यसैले चाहिँ त्यहाँ के गरेको हुन्छ, उसले यो डिमान्ड फर ल्याबर चाहिँ कतिमा गरेको हुन्छ, 40मा गरेको हुन्छ, 40मा गरेको हुन्छ। तर लोकसेवाले मान्दैन, हुँदैन त्यस्तो, बजारमा महँगी छ, कर्मचारीले यतिमा कामै गर्दैन, 40मा कामै गर्दैन भनेर यो दुईवटा बिच के हुन्छ, द्वन्द्व हुन्छ, प्राइस वार हुन्छ होइन, हो त्यो हुन्छ। अब लास्टमा गएर के हुन्छ त, यो दुइटाको बिच एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट हुन्छ 60मा। ल 60मा चाहिँ सम्झौता भएर अनि ल्याबर सप्लाई गर्ने सम्झौता हुन्छ 60मा हो। त्यस्तो एग्रिमेन्टलाई हामी के भन्छौँ, बाइल्याट्रल मोनोपोली। ल बाइल्याट्रल मोनोपोलीमा चाहिँ यति नै बुझ्नुपर्छ। यसलाई कलेक्टिभ बार्गेनिङ पनि भन्छ। त्यो कलेक्टिभ बार्गेनिङ दुवैले के गरेको, कलेक्टिभली बार्गेनिङ गरेको कारणले यसलाई हामी कलेक्टिभ बार्गेनिङ पनि भन्छौँ। ल सिम्पल वेमा चाहिँ यसरी बुझ्ने हो तपाईँहरूले। एउटा मोनोपोनी भन्ने हुँदो रहेछ। मोनोपोनी भनेको सिङ्गल बोयर, हिजो पनि पढेको हामीले, त्यसलाई अब गभर्मेन्ट भन्छौँ, जसले डिमान्ड गर्छ, डिमान्ड फर लेबर चाहिँ कममा गर्छ, कम वेजमा गर्छ। अनि उसले चाहिँ हुँदैन त्यस्तो, लोकसेवाले चाहिँ के भनेको हुन्छ, बजारमा महँगी छ, यतिमा कामै गर्न सक्दैन, बालबच्चा पाल्नै सक्दैन भनेर ऊ यति वेजमा चाहिँ सप्लाई अफ लेबर गर्छु भनेर इच्छुक हुन्छ। अनि त्यो दुइटैको प्राइस वार हुन्छ, त्यो पछि एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट हुन्छ। अनि दुवैले सम्झौता चाहिँ ल 60मा चाहिँ वेज रेट चाहिँ ठिक छ है भनेर सम्झौता गर्छ। हो त्यस्तोलाई हामी बाइल्याटरल मोनोपोली भन्छौँ। हो सिम्पल वेमा चाहिँ यति नै बुझ्ने हो। यसलाई कलेक्टिभ बार्गेनिङ पनि, अब एक्जामतिर कलेक्टिभ बार्गेनिङ पनि भन्छ है यसलाई। ल कलेक्टिभ बार्गेनिङ, कलेक्टिभ बार्गेनिङ हो। ल सिम्पल वेमा चाहिँ यति बुझ्नुहोस्। यति आयो भने हाम्रो यो बाइल्याटरलको कन्सेप्ट सक्यो, बाइल्याटरल मोनोपोलीको कन्सेप्ट सक्यो। अब लेख्ने कुरा भनेको यही लेख्ने हो। अ मार्केटलाई चाहिँ is said to be bilateral monopoly in which, जसमा इन which जसमा there are, in which जसमा चाहिँ there is a single buyer, जसलाई हामी मोनोप्सोनी पनि भन्छौँ, एन्ड सिङ्गल सेलर, जसलाई हामी के भन्छौँ? मोनोपोली भन्छौँ। मोनोपोली भनेको चाहिँ लोकसेवा। अब गभर्मेन्टले कर्मचारी माग्ने भनेको लोकसेवा, अरू विकल्पै छैन। त्यसपछि त्यहाँ बार्गेनिङ हुन्छ। बार्गेनिङ भएपछि एग्रिमेन्ट कतिमा हुन्छ? 60मा हुन्छ। 60मा भयो भने चाहिँ त्यसलाई नै हामी के भन्छौँ? Bilateral monopoly, collective bargaining, जेसुकै भन्नुहोस्, बाइलेटरल मोनोपोली, कलेक्टिभ बार्गेनिङ है, कलेक्टिभ बार्गेनिङ हो त्यस्तो भन्नु। ल अब यसमा चाहिँ यो इकोनोमी that is हाम्रो यो एमसी बराबर एमआरले चाहिँ डज not determine हाम्रो यो प्राइस अफ प्रोडक्ट है, यसले डिटरमाइन गर्दैन। हाम्रो चाहिँ यहाँ नन इकोनोमिक फ्याक्टरले चाहिँ डिटरमाइन गर्छ। यसमा नन हाम्रो economic factors such as bargaining power, negotiation and हाम्रो यो स्ट्राटेजीले के गर्छ त हाम्रो नन इकोनोमिक फ्याक्टरलाई चाहिँ डिटरमाइन गर्छ। यसमा डिटरमाइन हाम्रो यो प्राइस अफ प्रोडक्टलाई चाहिँ के गर्छ? डिटरमाइन गर्छ। हो, यो कुरा लेख्नु पऱ्यो। यसमा चाहिँ यो इकोनोमिक जहिले पनि के भन्थ्यो त हामीले के केमा पढेको अरे प्राइस लिडरसिपहरूमा के के पढ्यो, डोमिनेन्टमा चाहिँ सबैले एमसी बराबर एमआरले चाहिँ प्राइस डिटरमाइन गर्थ्यो, तर यसमा चाहिँ त्यो हुँदैन। यसमा चाहिँ प्राइस डिटरमाइन गर्ने भनेको नन इकोनोमिक फ्याक्टर के केले नेगोसिएसन, सबै नेगोसिएसन गरेको थियो नि उनीहरूले नि, यसले यतिमा पठाउँछु भन्छ, उसले यतिमा पठाउँछु भन्छ, त्यो पछि नेगोसिएसन भएर 60मा सप्लाई गरेको हुन्छ। हो, त्यो यहाँ चाहिँ प्राइस अफ फ्याक्टर चाहिँ प्राइस अफ प्रोडक्ट चाहिँ कसले डिटरमाइन गर्दो रहेछ? यो non economic factor, bargaining power, negotiation, strategy हो। यस्तो बातचित भनेको सबै कुरो केबाट हल हुन्छ? समाधान भनेको मिटिङबाट हल हुन्छ भनेर भन्छ नि मान्छेहरूले। हो, त्यस्तै हो यो नि। झगडा नगरौँ है, प्राइस वार नगरौँ, बरु सम्झौता गरौँ भन्ने हुन्छ नि। हो, त्यस्तै हो यो। द्वन्द्व नगरौँ, सम्झौता गरौँ, त्यसमा सबैको भलो हुन्छ भन्ने हो यो कन्सेप्ट। अब अर्को लेख्नुहोस् यहाँ। अब हामी यहाँ अन्डर this मोडलमा हामी यो product or factor market is के भन्छ यसलाई त, इज हाम्रो यो मोनोप्सोनी, यसलाई सिङ्गल बोयर। त्यो भनेको के हो त? यसले कहाँबाट मात्रै किन्ने हो? ए सिङ्गल बोयर गभर्मेन्ट हो त्यो भनेको। एन्ड लेबर मार्केट अथवा इनपुट मार्केट, इनपुट अथवा लेबर मार्केट चाहिँ हाम्रो is monopoly भयो, जसले हामी सिङ्गल सेलर भन्छौँ। ल, यति लेख्नुहोस्। अब मैले फिगर यसकै बनाउँछु।
ठ्याक्कै यो एक्जाम्पल दिँदा तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर फिगर पनि त्यही बनाउँछु। ल मैले यो मेटेँ है। अब यसको फिगर बनाउनुहोस्, लेख्नुपर्ने यति कुनै यति नै हो। अब यसको फिगर कस्तो बन्छ भन्ने म बनाउन गइरहेको छु। यो मेटेँ है मैले। ल यति नै लेख्ने हो। फिगर पनि यसकै बनाउने हामीले। अन्डर यो दिस मार्केटमा चाहिँ फ्याक्टर मार्केट, प्रोडक्ट मार्केट भनेको चाहिँ डिमान्ड गर्ने, लेबर डिमान्ड गर्नेहरूले कतिमा डिमान्ड गरेको, यतिमा गरेको हो, त्यही फिगर बनाउनुपर्छ हामीले। अनि सप्लाई चाहिँ कतिमा गर्न चाहन्छ, कति हो, 80,000मा गर्न चाहन्छ, तर के हुन्छ त, हुँदैन। लास्टमा एग्रिमेन्ट भएर सम्झौता भएर यतिमा चाहिँ हो, यही फिगर चाहिँ मैले देखाउन गइरहेको छु। ल मेटेँ मैले। अब फिगर बनाउनु यसको फिगर ध्यान दिएर हेर्नुहोस् है। ल हेर्नुहोस् है, फिगर बनाउनुहोस्। सुरुमा एमआरपी मार्जिनल रेभिन्यू प्रोडक्ट बनाउनुहोस्, त्यसपछि हाम्रो एमआर बनाउनुहोस्, त्यसपछि हाम्रो के बनाउनुहोस्, एमसी बनाउनुहोस्, त्यसपछि अब हाम्रो के बनाउनुहोस्, सप्लाई अफ लेबर बनाउनुहोस्। अब यहाँ के गर्छ त, यो भनेको को हो, लोकसेवा। लोकसेवाले चाहिँ यता वेज भन्नुहोस्, डब्लुआर, यो लोकसेवा। ल लोकसेवाले दिने वेज कति भनेको छ, 80,000 भनेको छ। कति लेबर, लेबर वान, 100जना लेबर चाहिँ यतिमा, 100जना लेबर चाहिँ यति वेजमा के गर्न चाहन्छ, सप्लाई गर्न चाहन्छ। तर गभर्मेन्टले मान्दैन। गभर्मेन्टले के भन्छ त, गभर्मेन्ट अफ लेबरले चाहिँ ल L2 चाहिँ हामी 120 लेबर चाहिँ के भन्छ है, मिनिमम वेज। गभर्मेन्टले चाहिँ डिमान्ड फर लेबर कति गरेको हुन्छ, जस्तै डब्लु गभर्मेन्टको ल वेज, गभर्मेन्टको वेज कति हो हाम्रो 40 छ, 40 छ। अब मान्दैन यो बिच हुन्छ, त्यस्तो हुन्छ। लोकसेवाले के भन्छ त, ओहो कहाँ यस्तो कर्मचारीहरूले बुढी पाल्नै सक्दैन है, बजार महँगी छ है, बच्चाहरूको डिमान्ड हाई छ भन्छ। हो त्यस्तो सम्बन्ध हुन्छ। नत्र त के गर्छ त, अब गाह्रो हुन्छ परिवार पाल्न भनेको हुन्छ। अब त्यस्तो डिमान्ड गरेको हुन्छ। अनि लास्टमा नेगोसिएसन भएर कहाँ, अनि गभर्मेन्टले पनि बहाना बनाउँछ, ट्याक्स कलेक्सन राम्रो छैन, कर्मचारी पाल्न सक्दैनौँ, यतिमा यति वेजमा चाहिँ डिमान्ड गरिरहेको हुन्छ। पछि त्यो दुइटैको सम्झौता भएर कहाँ पुग्छ त अब, ल दुइटैको सम्झौता भएर डब्लुआर भन्नुहोस्, 60मा सम्झौता हुन्छ। ल 60मा सम्झौता, लास्टमा यो हाम्रो एल स्टार भन्नुहोस्, यसलाई पनि स्टार भन्नुहोस्, एल स्टार भन्नुहोस्। अनि अर्को हाम्रो 120 भनेपछि ल 130 लेबर, 130 लेबर चाहिँ हामी 60मा हो। बल्ल यो नेगोसिएसन चाहिँ यसमा हुन्छ, 60 र यसमा 130 लेबरमा चाहिँ नेगोसिएसन हुन्छ दुवैमा हो। यति कुरा बुझ्नुपर्छ तपाईँले। ल मैले बुझ्ने गरेर भन्दैछु, फेरि एकचोटि बनाउँछु है, यो फिगर जान्नुहोस् है। फेरि सुरुमा के बनाउनुहोस् त, एमआरपी बनाउनुहोस्, मार्जिनल रेभिन्यू प्रोडक्ट बनाउनुहोस्, त्यसपछि हाम्रो एमआर बनाउनुहोस्, त्यसपछि हाम्रो एमसी बनाउनुहोस्, त्यसपछि अब हाम्रो के बनाउनुहोस्, सप्लाई अफ लेबर बनाउनुहोस्। अब यहाँ के गर्नु त, यो लोकसेवाले हामी यति वेजमा, लोकसेवाको वेजमा हाम्रो 60मा चाहिँ L1 यति लेबर 100 लेबर सप्लाई गर्न खोज्छन्, तर त्यस्तो हुँदैन। गभर्मेन्टले के गर्छ त, हुँदैन त्यस्तो। हामी के गर्छौँ त, गभर्मेन्टको वेज चाहिँ 40 छ, 40 छ भने L2 भन्नुहोस्, 120 लेबर चाहिँ हामी 40मा के गर्न खोज्छौँ त, काम दिन गर्छौँ भन्छ। पछि त्यो दुइटैको द्वन्द्व भएर नेगोसिएसन चाहिँ कतिमा हुन्छ, ल डब्लु स्टार 60मा हुन्छ, 60,000मा हुन्छ। अनि यता कति एल स्टार 30 हो। फिगरले भनेको यही हो, त्यही फिगर मैले यहाँ बनाइदिएको हो, यसरी बनाउने हो। ल फिगर आएपछि तपाईँहरूलाई आइहाल्यो। अब लेख्ने कुरा त सिम्पल छँदैछ, लेख्न त अब तपाईँले सकिहाल्नुहुन्छ यति कन्सेप्ट दिएपछि। ल मेटेँ मैले यो फिगर, ल मेटेँ। ल अब मेटी अब यो फिगरले के भनेको छ त, त्यही मैले भनिदिइसकेको छु, त्यहीँनिर छ, हेर्नुहोस् त, मैले त्यही लेख्ने हो। ल अब फिगरले के भनेको छ नि त त्यो लेखौँ। अब यसलाई पोइन्ट ए भन्नुहोस्, यसलाई पोइन्ट बी भन्नुहोस्, पोइन्ट सी भन्नुहोस्। अब इन गिभन फिगरमा, इन गिभन फिगरमा के भनेका छन् त, हेर्नुहोस् त, यो फर्मले, फर्म भनेको हाम्रो गभर्मेन्टको एक्जाम्पल दिएको मैले। गभर्मेन्टले चाहिँ के भनेको छ, डिमान्ड फर लेबर, यो भनेको गभर्मेन्टले गरेको 120 कति गरेको छ गभर्मेन्टले, 40 है, 120 चाहिँ 40मा डिमान्ड गरेको छ। Demand for labour L2 at wage rate कतिमा, 40मा, वेज रेट एट कतिमा, 40मा, 40मा। ल 120 चाहिँ लेबर चाहिँ हाम्रो गभर्मेन्टले 40मा के गरेको छ, डिमान्ड गरेको छ। जहाँ चाहिँ हाम्रो के छ त यहाँ हेर्नुहोस् त, यो एमआरपी बराबर MC1 छ है। अनि यो वेयर जहाँ चाहिँ एट एमा चाहिँ हाम्रो एमसी बराबर एमआरपी छ है। हवेर भए तापनि के हुन्छ त, त्यस्तो मान्दैन, के गर्छ त अब यो लोकसेवाले चाहिँ कति डिमान्ड गरेको छ हेर्नुहोस् त यहाँ। लोकसेवाले चाहिँ हामी चाहिँ 100 लेबर चाहिँ कतिमा, यतिमा, यति वेजमा चाहिँ सप्लाई गर्न चाहन्छु भनेको हुन्छ। यहाँ चाहिँ को हो यो लोकसेवा, लोकसेवा लेख्नुहोस्। अब यसलाई प्रोडक्ट मार्केट अथवा लेबर मार्केट पनि भन्छ। लोकसेवा मैले चाहिँ बुझ्ने गरेर लोकसेवालाई चाहिँ प्रोडक्ट होइन लेबर मार्केट, फ्याक्टर लेबर मार्केट पनि भन्छ, इनपुट मार्केट, लोकसेवा अथवा यसलाई इनपुट मार्केट, लोकसेवा अथवा इनपुट मार्केटले चाहिँ हाम्रो कति डिमान्ड गरेको हुन्छ वेज, वेज चाहिँ होइन, supply supply of labour, supply of labour, supply of labour at कतिमा, L1 at higher wage, higher wage है। लोकसेवाले चाहिँ के सप्लाई अफ लेबर चाहिँ कतिमा गर्न खोजेको हुन्छ, L1 चाहिँ हाम्रो कतिमा, 80,000मा गर्न खोजेको हुन्छ, एट 80,000। जहाँ चाहिँ वेयर के छ नि त हेर्नुहोस् त यहाँ, वेयर जहाँ चाहिँ एट पोइन्ट यो सी हो है, यो सी, यो तलको ए, वेयर एट सीमा के छ त यो हाम्रो एमआरपी बराबर एमसी रहेको छ हो। यति कुरा बुझ्नुहोस्। अनि नेगोसिएसन चाहिँ हाम्रो कहाँनिर हुन्छ, यहाँनिर हुन्छ हो। हाम्रो नेगोसिएसन इक्विलिब्रियम भनेको चाहिँ हाम्रो पोइन्ट बीमा हो। त्यहाँ नेगोसिएसन भएको कारणले चाहिँ दुवैले सम्झौता गरेर कतिमा सप्लाई गर्छ त लास्टमा 130 लेबर 60मा सप्लाई गर्न सम्झौता हुन्छ, त्यही लेख्नुपर्छ। अब यहाँ फिगर बनाउनुहोस् होइन। अब यहाँ the negotiation between हाम्रो यो लोकसेवा एन्ड गभर्मेन्ट बिच, गभर्मेन्ट होइन हो, एट बीमा रहेको छ। वेयर जहाँ चाहिँ के हुन्छ, यो सप्लाई अफ लेबर कसले यति गर्छ भनेको यो हाम्रो यो लोकसेवा भनेको को हो? सिङ्गल सेलर मोनोपोलीले चाहिँ वेयर नेगोसिएसन हुन्छ। लोकसेवाले चाहिँ supply of labour गर्छ। कति? एट होइन कतिमा? 60मा। एट वेज एट हाम्रो यो 60मा, आरएस 60मा भन्नुहोस्, आरएस 60मा भन्नुहोस्। अब त्योभन्दा तल देख्छ कि देख्दैन? तल देख्छ, ल तल लेख्नुहोस्। ए 60मा गर्छ। एन्ड हाम्रो के गर्छ त? गभर्मेन्टले पनि के गर्छ? एग्री गर्छ। ल एग्री गर्छ एट कति? वेज आरएस 60मै भन्नुहोस्, एट आरएस 60मा। ल, the negotiation between Lok Sewa and government. Lok Sewa भनेको चाहिँ सप्लाई त्यो मोनोपोली भयो, मैले बुझ्ने गरेर भनेको तपाईँलाई। त्यसले चाहिँ सप्लाई अफ लेबर चाहिँ सप्लाई अफ लेबर गर्छ एट यतिमै, अनि गभर्मेन्टले पनि एग्री गर्छ त्यसमै। हो ल, यति नै हो यसमा बुझ्नुपर्ने। अब यसमा एट पोइन्ट कति हो यो? यहाँ अलिकति यो पोइन्ट सी हो है, यो पोइन्ट सी लेख्नुहोस्। यो पोइन्ट सीमा चाहिँ सप्लाई अफ लेबर र एमसी चाहिँ इक्वल रहेछ है। पोइन्ट सीमा चाहिँ सप्लाई अफ लेबर र हाम्रो एमआर, सप्लाई अफ लेबर र हाम्रो एमआर चाहिँ इक्वल रहेछ हो, त्यसमा चाहिँ त्यो लेख्नुहोस्। ल यति नै हो बाइल्याटरल मोनोपोलीमा बुझ्नुपर्ने कुराहरू। ल त्यही हो, त्यो गभर्मेन्टको र हाम्रो लोकसेवाको। गभर्मेन्ट भनेको मोनोपोली सिङ्गल बोयर, त्यसले लोकसेवाबाट के लेबर खरिद गर्दाखेरि कस्तो फिगर बन्दो रहेछ भनेर देखाएको। ल बाइल्याटरल मोनोपोलीमा यति नै बुझ्ने हो।